राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को मौका अर्थात् पूरक परीक्षाको समय तालिका तथा आवेदन फारम बुझाउने सम्बन्धी सूचना सार्वजनिक गरेको छ। आज म तपाईहरूलाई सूचना सहित जानकारी लिएर उपस्थित भएको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नमस्कार दर्शकवृन्द, मेरो नाम हो दीपक केसी र तपाईँ हेर्दै हुनुहुन्छ जेबिडी च्यानल। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को मौका परीक्षा अर्थात् पूरक परीक्षाको समय तालिका तथा आवेदन फारम बुझाउने सम्बन्धी सूचना सार्वजनिक गरेको छ। सूचनामा यस्तो उल्लेख गरिएको छ। 2081 सालको वैशाख महिनामा सञ्चालित कक्षा 12 को वार्षिक परीक्षामा नियमित परीक्षार्थीहरूको रूपमा रजिस्ट्रेसन नम्बर सुरुको 2 अङ्क 80 भएका परीक्षामा सहभागी भई सैद्धान्तिकतर्फ अन्य विषयमा न्यूनतम डी वा सोभन्दा माथिल्लो ग्रेड प्राप्त गरी बाँकी दुई विषयमा एनजी not graded प्राप्त गर्ने वा सैद्धान्तिकतर्फ अन्य विषयमा डी वा सोभन्दा माथिल्लो ग्रेड प्राप्त गरी कुनै दुई विषयमा अनुपस्थित भएका वा सैद्धान्तिकतर्फ अन्य विषयमा डी वा सोभन्दा माथिल्लो ग्रेड प्राप्त गरी कुनै एक विषयमा एनजी वा कुनै एक विषयमा अनुपस्थित भएका परीक्षार्थीहरू मात्र परीक्षामा सम्मिलित हुन पाउने गरी तपसिल अनुसारको मौका पूरक परीक्षाको कार्यक्रम तय गरिएको सम्बन्धित सबैको जानकारीका लागि यो सूचना प्रकाशित गरिएको छ भनिएको छ। तपाईहरूको चाहिँ 2081 सालमा चाहिँ सञ्चालन हुने मौका परीक्षामा सहभागी हुनको लागि चाहिँ रजिस्ट्रेसन नम्बर सुरुको 2 अङ्क 80 हुन पर्यो है। तपाईँले आफ्नो रजिस्ट्रेसन नम्बर चेक गर्नुहोला, सुरुको 2 अङ्क 80 छ भने मात्रै तपाईँहरू पूरक परीक्षामा सहभागी हुन पाउनुहुन्छ। साथै तपाईँले चाहिँ सैद्धान्तिकतर्फ अन्य विषयमा डी वा सोभन्दा माथिल्लो ग्रेड प्राप्त गरी दुईवटा विषयमा एनजी ल्याउनु भएको छ भने तपाईँहरू मौका परीक्षा दिन पाउनुहुन्छ। त्यसै गरी सैद्धान्तिकतर्फ अन्य विषयमा डी वा सोभन्दा माथिल्लो ग्रेड तपाईँले ल्याउनु भएको छ र दुईवटा विषयमा तपाईँ अब्सेन्ट हुनुभयो, अनुपस्थित हुनुभयो भने पनि तपाईँले मौका परीक्षा दिन पाउनुहुनेछ। त्यसै गरी सैद्धान्तिकतर्फ अन्य विषयमा डी वा सोभन्दा माथिल्लो ग्रेड प्राप्त गरी एउटा विषयमा चाहिँ एनजी ल्याउनु भयो र एउटा विषयमा चाहिँ तपाईँ अब्सेन्ट हुनुभएको थियो भने पनि कक्षा 12 को मौका परीक्षा अर्थात् पूरक परीक्षामा चाहिँ तपाईँहरू सहभागी चाहिँ हुन पाउनुहुनेछ। मैले यस विषयमा चाहिँ तपाईँहरूलाई क्लियर बनाइसकेको छु। अझै पनि तपाईँलाई केही डाउट रहेको छ भने यसै भिडियोको कमेन्ट बक्समा चाहिँ प्रश्न राख्नुहोला। अब चाहिँ हामी परीक्षा समय तालिकातर्फ लागौँ। तपाईँहरूको परीक्षा भनेको चाहिँ बिहान 11 बजेदेखि सुरु भएर 2 बजे सकिनेछ है। यो कुरा याद गर्नुहोला, परीक्षा समय भनेको बिहान 11 बजेदेखि है। अब चाहिँ हामी परीक्षा समय तालिका हेरौँ। तपाईँहरूको परीक्षा भनेको चाहिँ 2081 भदौ 25 गते मङ्गलबारको दिन अनिवार्य अङ्ग्रेजी 0041 कोड, त्यसै गरी एक विषयमा मात्र परीक्षा दिने परीक्षार्थीहरूको सबै विषय यहाँनिर ख्याल राख्नुहोला है। तपाईँ एउटा मात्रै विषयको मौका परीक्षा अर्थात् पूरक परीक्षा दिँदै हुनुहुन्छ भने तपाईँको जुनसुकै विषय भए पनि भदौ 25 गते नै तपाईँहरूको इक्जाम हुन्छ है। यो कुरा याद गर्नुहोला। त्यसै गरी दुई विषयमा परीक्षा दिने परीक्षार्थीहरूका लागि आफूले परीक्षा दिने विषयहरू मध्येको सानो कोड नम्बर भएको विषय तर अनिवार्य अङ्ग्रेजी र अनिवार्य नेपाली दुवै विषयमा मौका अर्थात् पूरक परीक्षामा सहभागी हुने परीक्षार्थीले पहिलो दिन अनिवार्य अङ्ग्रेजी 0041 र दोस्रो दिन अनिवार्य नेपाली 0021 विषयको परीक्षा दिनुपर्नेछ। यहाँनिर चाहिँ तपाईँले के कुरा ख्याल राख्नु पर्यो भन्दाखेरि तपाईँहरू दुई विषयमा चाहिँ ग्रेड वृद्धि पूरक परीक्षामा सहभागी हुँदै हुनुहुन्छ भने तपाईँको चाहिँ सानो कोड भएको विषयको चाहिँ पहिलो दिन परीक्षा हुन्छ। तर अनिवार्य अङ्ग्रेजी र अनिवार्य नेपाली, तपाईँ अनिवार्य अङ्ग्रेजीको पनि परीक्षा दिँदै हुनुहुन्छ र अनिवार्य नेपालीको मौका परीक्षा दिँदै हुनुहुन्छ भने पहिलो दिन चाहिँ तपाईँहरूको अनिवार्य अङ्ग्रेजी 0041 कोड भएको विषयको परीक्षा हुन्छ र दोस्रो दिन चाहिँ तपाईँको अनिवार्य नेपाली 0021 कोड भएको विषयको चाहिँ परीक्षा हुनेछ है। यो कुरा पनि ख्याल राख्नुहोला। त्यसै गरी 2081 भदौ 26 गते बुधबारको दिन दुई विषयमा परीक्षा दिने परीक्षार्थीहरूका लागि आफूले परीक्षा दिने विषयहरूमध्येको ठुलो कोड नम्बर भएको विषय त्यस दिन अनिवार्य अङ्ग्रेजी 0041 विषयको चाहिँ परीक्षा सञ्चालन हुने छैन। यो कुरा चाहिँ याद गर्नु होला है। तपाईँको चाहिँ भदौ 26 गते दुई विषयमा परीक्षा दिने विद्यार्थीहरूको ठुलो कोड नम्बर भएको विषयको चाहिँ परीक्षा हुनेछ र त्यस दिन चाहिँ अनिवार्य अङ्ग्रेजी विषय 0041 कोड भएको विषयको चाहिँ तपाईँहरूको परीक्षा हुने छैन है। यो कुरा याद गर्नुहोला। धेरै विद्यार्थीहरूले परीक्षा समय तालिकामा चाहिँ मिस्टेक गर्ने भएकोले कतिपय विद्यार्थीहरूको योभन्दा अघिल्लो वर्ष इक्जाम छुटेको थियो, त्यसैले तपाईँहरूले गल्ती चाहिँ यो नदोहोऱ्याउनु होला। अब चाहिँ हामी परीक्षा आवेदन फारम बुझाउने सम्बन्धी व्यवस्था हेरौँ। 2081 सालको कक्षा 12 को मौका पूरक परीक्षामा सहभागी हुनका लागि मिति 2081 भदौ 14 गतेभित्र बोर्डको खातामा परीक्षा शुल्क बापत प्रति विद्यार्थी रु 600 का दरले हुन आउने रकम बुझाइ सक्नुपर्नेछ। उक्त अवधिभित्र रकम जम्मा गर्न छुट भएका परीक्षार्थीहरूका लागि मिति 2081 भदौ 18 गतेभित्र विलम्ब शुल्कसहितको रकम प्रति विद्यार्थी रु 1200 बुझाई सम्बन्धित विद्यालय मार्फत मिति 2081 भदौ 19 गतेभित्र कार्यालय समयभित्र रकम जम्मा गरेको भौचरसहित बोर्डका सम्बन्धित कार्यालयमा आवेदन फारम बुझाइ सक्नुपर्नेछ। तपाईँहरूको चाहिँ परीक्षा आवेदन फार्म भर्ने चाहिँ अन्तिम मिति भनेको चाहिँ भदौ 14 गते है। तपाईँले भदौ 14 गते भित्र चाहिँ फारम भर्नुभयो भने तपाईँले चाहिँ 600मा चाहिँ फारम भर्न पाउनुभयो र तपाईँले भदौ 14 गतेभित्र फारम भर्न सक्नु भएन भने विलम्ब शुल्कसहित रु 1200 बुझाएर भदौ 18 गतेभित्र चाहिँ तपाईँले कक्षा 12 को मौका परीक्षाको चाहिँ फारम भर्न सक्नुहुनेछ। त्यसै गरी अब हामी चाहिँ द्रष्टव्यतर्फ लागौँ। द्रष्टव्यमा पनि केही महत्त्वपूर्ण कुराहरू उल्लेख गरिएको छ। मौका परीक्षा 2 दिन मात्र सञ्चालन हुनेछ। मैले तपाईँहरूलाई यसअघि नै परीक्षा समय तालिका राखिसकेको छु। एक विषयको मात्र परीक्षामा सहभागी हुने परीक्षार्थीले जुनसुकै विषय भए पनि परीक्षा सञ्चालन भएको पहिलो दिन 2081 5 महिना 25 गतेमै परीक्षामा सहभागी हुनुपर्नेछ। मैले यसअघि नै तपाईँहरूलाई भनिसकेको छु। यस विषयमा मैले धेरै भन्न पर्ने चाहिँ आवश्यकता चाहिँ मैले यहाँनिर देखिनँ। त्यसै गरी अनिवार्य अङ्ग्रेजी 0041 विषयको परीक्षामा सम्मिलित हुने परीक्षार्थीहरूको परीक्षा पहिलो दिन मात्र सञ्चालन हुनेछ। मैले यसअघि तपाईँलाई भनेको थिएँ, अनिवार्य अङ्ग्रेजी 0041 कोड नम्बर भएको विषयको परीक्षा चाहिँ भदौ 25 गते मात्र सञ्चालन हुन्छ है, भदौ 26 गते हुँदैन। यो कुरा ख्याल राख्नुहोला। मैले पटक पटक भनिरहेको छु, विद्यार्थीहरूले परीक्षाको समयमा यो मिस्टेक चाहिँ नगर्नुहोला है। दुई विषयमा परीक्षा दिने परीक्षार्थीले आफूले परीक्षा दिने सानो कोड नम्बर भएको विषयमा पहिलो दिन अनिवार्य नेपाली 0021 र अनिवार्य अङ्ग्रेजी 0041 दुवै विषयमा परीक्षा दिने परीक्षार्थीहरूको हकमा सानो कोड 0021 भए तापनि पहिलो दिन 0041 विषयको परीक्षा दिनुपर्ने छ भनिएको छ। यहाँनिर यो पनि तपाईँहरूले ख्याल गर्नुहोला है। दुई विषयमा परीक्षा दिने परीक्षार्थी आफूले परीक्षा दिने सानो कोड नम्बर भएको विषयमा चाहिँ पहिलो दिन अनिवार्य नेपाली 0021 र अनिवार्य अङ्ग्रेजी 0041 दुवै विषयमा परीक्षा दिने परीक्षार्थीको हकमा चाहिँ सानो कोड 0021 भए तापनि पहिलो दिन चाहिँ 0041 विषयको चाहिँ परीक्षा दिनुपर्नेछ है। यहाँनिर मिस्टेक नगर्नुहोला। तपाईँ अनिवार्य नेपाली र अनिवार्य अङ्ग्रेजी विषयको चाहिँ परीक्षा दिँदै हुनुहुन्छ भने अनिवार्य नेपालीको चाहिँ हाम्रो सानो कोड छ 0021 छ, तर हाम्रो अनिवार्य नेपालीको चाहिँ परीक्षा पहिलो दिन हुँदैन है। अनिवार्य अङ्ग्रेजी 0041 को हुन्छ। यो चाहिँ अनिवार्य नेपाली र अनिवार्य अङ्ग्रेजी दुईवटा विषयको परीक्षा दिने विद्यार्थीको हकमा है, यो कुरा याद गर्नुहोला। त्यसै गरी तोकिएको परीक्षा कार्यक्रम अनुसार परीक्षामा अनुपस्थित हुने परीक्षार्थीका लागि पुनः अर्को व्यवस्था गरिने छैन। राष्ट्रिय परीक्षा बोर्डले जुन परीक्षा समय तालिका निकालेको छ त्यो बाहेक अन्य तपाईँलाई चाहिँ अर्को व्यवस्था गरिँदैन। तपाईँ अनुपस्थित हुनुभयो भने स्वयं तपाईँ नै जिम्मेवार हुनुपर्नेछ। कुनै आकस्मिक बिदा पर्न गएमा समेत परीक्षा नियन्त्रण कार्यालयको पूर्व सूचना बिना परीक्षा स्थगित गरिने छैन। यो कुरा पनि मैले तपाईँलाई पटक पटक भन्दै आइरहेको छु। कुनै आकस्मिक बिदा पर्यो र परीक्षा नियन्त्रण कार्यालयले कुनै सूचना ननिकालेको खण्डमा चाहिँ तपाईँहरूको परीक्षा चाहिँ स्थगित हुँदैन है, यो कुरा पनि याद गर्नुहोला। त्यसै गरी परीक्षाका लागि चाहिने graph paper, chart, log table, गोसरा भौसर आदि जस्ता सामग्रीहरू परीक्षार्थी स्वयंले ल्याउनु पर्नेछ। परीक्षाका लागि चाहिँ चाहिने तपाईहरुलाई graph paper, chart, log table, गोसरा भौसर आदि जस्ता चाहिँ सामग्रीहरू तपाईले आफै लिन पर्छ है घरदेखि, यो कुरा पनि याद गर्नुहोला। परीक्षा हलमा मोबाइल फोन, स्मार्ट घडी, ब्लुटुथ उपकरण लगायतका अन्य इलेक्ट्रोनिक डिभाइस लैजान निषेध गरिएको छ। सूचना अवज्ञा गरी उपरोक्त सामग्री लगेमा पाइएमा परीक्षा रद्द गर्न सकिनेछ। तपाईहरुले चाहिँ परीक्षा हलमा मोबाइल फोन, स्मार्ट घडी, ब्लुटुथ उपकरण लगायतका अन्य इलेक्ट्रोनिक डिभाइस चाहिँ लैजान निषेध गरिएको छ र तपाईले चाहिँ सूचना अवज्ञा गरी उक्त सामग्रीहरू लिएको खण्डमा चाहिँ तपाईको परीक्षा चाहिँ रद्द हुनेछ। परीक्षा केन्द्र निर्धारण सम्बन्धी सूचना पछि प्रकाशन गरिनेछ। तपाईहरुको चाहिँ परीक्षा केन्द्र सम्बन्धमा चाहिँ सूचना पछि नै आउनेछ, अहिले चाहिँ केही पनि आएको छैन। तोकिएको परीक्षा केन्द्रबाट मात्र परीक्षा दिनुपर्नेछ। जुन राष्ट्रिय परीक्षा बोर्डले तपाईको लागि तोकिएको परीक्षा केन्द्र हुन्छ त्यहाँबाट मात्रै तपाईले परीक्षा दिनुपर्नेछ र तपाईको चाहिँ केन्द्र परिवर्तन गर्न पाउनु हुँदैन। बोर्डका सम्बन्धित कार्यालयले यसै सूचना अनुसार गर्नु गराउनु हुन अनुरोध छ भनिएको छ। परीक्षा नियन्त्रक 2081 4 महिना 18 गते भनेर चाहिँ यसरी सूचना राखिएको छ। मैले सम्पूर्ण कुरा तपाईहरुलाई बुझाइसकेको छु। यदि तपाई अझै पनि केही कुरामा कन्फ्युजनमा पर्नु भएको छ भने यस भिडियोको कमेन्ट बक्समा गएर कमेन्ट छोड्नुहोला र तपाईको नतिजामा केही समस्या छ भने पनि तपाईले चाहिँ हाम्रो भिडियोको चाहिँ कमेन्ट बक्समा कमेन्ट राख्न सक्नुहुन्छ। म तपाईहरुको कमेन्टको रेस्पोन्स चाहिँ सकेसम्म गर्ने प्रयास गर्नेछु। जाँदा जाँदै तपाईले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।